जय मसीह, गुड इभिनिङ अनि नमस्कार। हजुरहरू माझमा फेरि पनि म यस साँझमा, यस रातमा, यस फेसबुक लाइभ पेजमा आएको छु। अनि हजुरहरूलाई म हृदयबाट स्वागत गर्न चाहन्छु अनि हजुरहरूलाई म welcome गर्न चाहन्छु। अनि हजुरहरूलाई म यो भन्न चाहन्छु, बिन्ती रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरू फर्स्ट टाइम हुनुहुन्छ भने, प्रथमपल्ट हुनुहुन्छ भने पेजलाई फलो गर्न नबिर्सिनु होला। अनि युट्युब च्यानलबाट तपाईँहरूले है देख्ने यस प्रकारका भिडियोहरू हेर्न सक्नुहुन्छ। अनि यीशुको प्रेम अथवा सोग्रासलाई तपाईँहरूले त्यो सर्च गर्न सक्नुहुन्छ। अनि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब र बेल आइकन दबाउन नबिर्सिनु होला भन्न म चाहेँ। अनि यस साँझमा फेरि पनि हजुरहरू माझमा म परमेश्वरको, साँचो परमेश्वरको वचनलाई लिएर विश्लेषण गर्न आएको छु। अनि हजुरहरू माझमा है आज म भजन सङ्ग्रह 105 को है, 105 को म 105लाई लिएर आएको छु। अनि 105 को 3लाई म भन्न चाहन्छु, किनभने आज यहाँ परमेश्वरको वचन यहाँ एकदमै राम्रो भन्नुभएको छ। अनि परमेश्वरको यो वचनले के भन्दछ भने आज यहाँ है, अनि माथि शीर्षकमा चाहिँ के लेखेको छ भने इजरायलीतर्फ परमेश्वरको आश्चर्य काम भनेर लेखिएको छ। अनि इजरायल माझमा त्यति बेला जब पुरानो समय थियो, जब यीशु ख्रीष्ट आउनुभएको थिएन, अनि यीशु ख्रीष्ट आउनुभन्दा अगाडि, बिफोर क्राइस्ट है, बिफोर क्राइस्ट अनि आउनुभन्दा अगाडिको कुराहरू यो लेखेको कुराहरू छ। अनि त्यति बेला चाहिँ यो है आज अनि यहाँ यस प्रकारले लेखिएको छ, आज 5:3 यस्तो प्रकारले लेखेको छ, उहाँकै पवित्र नाउँमा तिमीहरू घमण्ड गर, परमेश्वरलाई खोज्ने हृदय आनन्दित होस् भनेर परमेश्वरको यहाँ वचनले भन्छ। जो यस भजन सङ्ग्रह 5:3 यस्तो कुराहरू, यो कुराहरू लेखिएको छ, जो के भन्दछ भने परमेश्वरको पवित्र नाउँमा चाहिँ तिमीहरू घमण्ड गर भनेर भन्नुहुँदैछ। हजुर तपाईँ र हामी चाहिँ जब परमेश्वरको यस वचनले भन्छ, हजुर तपाईँ र मैले चाहिँ धनमा घमण्ड होइन है, हामी कुनै पनि प्रकारको हाम्रो हामी कुनै प्रकारको आफ्नो चिज अनि आफ्नो शरीर, आफ्नो हरेक कुरामा के संसारिक जति पनि संसारमा छ त्यो कुरोमा कुनैमा पनि त्यो कुनै पनि चिजलाई चाहिँ परमेश्वरको वचनले भन्छ, त्यो कुरामा चाहिँ हामीले घमण्ड गर्नु हुँदैन। त्यो कुरो एक दिन एक दिन हामीले छोडेर जानुपर्छ अनि त्यो कुरो कुनै न कुनै दिन नाश हुनेछ, एक दिन एक दिन नाश हुनेछ भनेर परमेश्वरको वचनले भन्छ। अनि परमेश्वर येशू ख्रीष्टले भन्नुभएको कुरा हामी जान्दछौँ। किनभने संसार चाहिँ परमेश्वरले एउटा अर्डिनेरी बनाउनु भएको छ। यो संसार चाहिँ सबैको लागि अर्डिनेरी हो। संसारमा कोही पनि यस्तो छैन कि पृथ्वी जब पृथ्वी बन्यो अनि अहिलेसम्म कुनै पनि चिज, कुनै पनि प्राणी चाहिँ यस्तो छैन कि उसको अझै पनि ऊ पहिलाको जुन सेल्सले बनिएको थियो त्यो सेल्समा अझै बाँचेको कुरा कुनै पनि छैन। किनभने परमेश्वरले यस पृथ्वीलाई चाहिँ के बनाएको छ, एउटा रोटेसन है, एउटा रोटेसनद्वारा चल्ने, एउटा कार्य चर्खाद्वारा चल्ने, त्यो चेनद्वारा चल्ने त्यस्तो प्रकारको एउटा प्राकृतिक बनाउनु भएको छ। त्यो उयोले सेटिङद्वारा परमेश्वरले बनाउनु भएको छ। अनि पृथ्वीमा चाहिँ रोटेसन भइबस्छ, नयाँ पुरानो जान्छ नयाँ आउँछ, नयाँ पुरानो जान्छ नयाँ आउँछ, पुरानो जान्छ नयाँ आउँछ। यस्तो प्रकारले के भइरहेको छ, पृथ्वी चल्दैछ। किनभने परमेश्वरले त्यस प्रकारले चाहिँ पृथ्वी बनाउनु भएको छ। अनि जहाँ चाहिँ स्वर्ग राज्य छ त्यो स्वर्ग राज्यमा चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ अनन्त अनन्त अनन्तसम्म पाउँछौँ। किनकि आज हाम्रो पिता पुर्खा जब हामीले उत्पत्तिमा हेर्दा, जेनेसिसमा हेर्दा अब्राहम जब उहाँहरूले बनाउनु भएको आदम अनि स्त्री, पुरुष आदम अनि स्त्री चाहिँ हव्वा, स्वर्ग राज्यमा चाहिँ उहाँलाई पनि हामी भेट्छौँ। अनि स्वर्ग राज्यमा चाहिँ उहाँहरू पनि जवान हुनुहुन्छ। अनि आज तपाईँ र हामी जब हामी यस पृथ्वीबाट हामी शरीर अनि आत्मा, हामी हाम्रो शरीरबाट आत्मा अलग हुन्छ। अनि तपाईँ र हामी जब स्वर्ग परमेश्वरको त्यो स्वर्ग राज्यमा हामी बास गर्छौँ, तपाईँ र हामी सबै त्यहाँ जवान भेला हुनेछौँ। हालेलुया। अनि त्यस परमेश्वरको स्वर्ग राज्यमा कोही पनि वृद्ध अनि कोही पनि त्यस्तो वृद्ध अवस्थामा भेटिने छैन। किनभने परमेश्वरको त्यो स्वर्ग राज्यमा चाहिँ भनेको छ, परमेश्वरको स्वर्ग राज्यमा चाहिँ हाम्रो अनन्तभन्दा अनन्त जीवन रहनेछ। त्यो अनन्त जीवन चाहिँ कस्तो रहनेछ भने मान्छेको यङ्गेस्ट अनि यङ्गेस्ट बेस्ट।
त्यो बेस्ट जीवन चाहिँ परमेश्वरको त्यो स्वर्ग राज्यमा मानिसको हुनेछ। हालेलुया। जब परमेश्वरको जब संसारमा शरीर हाम्रो शरीरमा एकदमै वृद्ध भएर जब परमेश्वरको उपस्थितिमा उहाँको मृत्यु हुन्छ अनि परमेश्वरले उहाँलाई उठाउनुहुन्छ, त्यस वृद्ध मानिस पनि स्वर्गमा जवान अवस्थामा, एकदम जवान अवस्थामा रहनेछ भनेर भन्दछ। किनभने यसै कारणले गर्दा त स्वर्गमा चाहिँ तपाईँ र हाम्रो जीवन चाहिँ अनन्त छ। अनन्त मिन्स एउटा पिसफुल पनि हो अनि मान्छेको यङ्गेस्ट त्यो लाइफ पनि हो। हालेलुया। अनि स्वर्गमा कसै पनि के हुने छैन, बुढो हुने छैन, कसै पनि साउरी पर्ने छैन, कसै पनि रोग र रोगहरू लाग्ने छैन, कसैमा पनि बिलाउन आउने छैन, कसैमा पनि यस्तो प्रकारको घटना हुने छैन। त्यहाँ परमेश्वरको उपस्थिति हुनेछ, त्यहाँ परमेश्वरको महिमा अनुग्रह र परमेश्वरको आराधना हुनेछ। अनि त्यस आराधना चाहिँ तपाईँ र हामी माझ हुनेछ अनि परमेश्वर उपस्थित स्वयं परमेश्वर हुनुहुन्छ। हालेलुया। जहाँ स्वर्ग छ त्यहाँ चाहिँ के छ अरे, त्यहाँ चाहिँ स्वर्गमा चाहिँ तपाईँ र हामीले बाइबल पढ्न पर्दैन। त्यहाँ चाहिँ परमेश्वर नै स्वयं बाइबल हुनुहुन्छ, बाइबलको वचन नै परमेश्वर, परमेश्वर नै वचन हुनुहुन्छ। अनि तपाईँ र हामीमा स्वर्गमा चाहिँ वचन परमेश्वर नै हुनुहुन्छ भने अझ तपाईँ र मैले त्यो बाइबल पल्टाएर फेरि त्यो बाइबलको वचन हेर्ने त्यो जरुरत पर्दैन, किनभने आज बाइबलको वचन यही कुरो सिकाउँछ हामीलाई। हालेलुया। अनि यो कारणले गर्दा तपाईँ हामी चाहिँ आज हरेक चिजमा हामी घमण्ड गर्छौँ, हामी हरेक चिजमा हामी घमण्ड आउँछ, हाम्रोमा घमण्ड आउँछ, समाजमा घमण्ड आउँछ, परिवारमा घमण्ड आउँछ, देशमा घमण्ड आउँछ। अनि यस्तो प्रकारका मानिसमा एउटा प्रकारको घमण्ड हुन्छ। तर परमेश्वरले हरेकजनालाई परमेश्वरले त्यो घमण्डबाट अलग्गै राख्ने, परमेश्वरमा त्यो घमण्डदेखि अलग्गा हुने परमेश्वरले त्यो कुरा जो हामीलाई सिकाउँछ। अनि उहाँले भन्नुभएको छ, उहाँकै पवित्र नाउँमा चाहिँ तिमीहरू घमण्ड गर भनेर भन्नुहुँदैछ। तपाईँ र हामीले चाहिँ केमा घमण्ड गर्ने भन्दा परमेश्वरमा। आज परमेश्वरमा चाहिँ कस्तो प्रकारको घमण्ड भन्दा चाहिँ आज जति तपाईँ अनि ममा, आज मभन्दा तपाईँ परमेश्वरमा असल हुनुहुन्छ भने तपाईँ र मैले त्यो मान्छेमा घमण्ड गर्नुपर्छ कि आज उहाँले चाहिँ त्यो परमेश्वर येशू ख्रीष्ट अनि परमेश्वर पिताको नजदिकमा गएको छ, उहाँले असलभन्दा असल काम गर्दैछ भने आज म पनि उहाँ जस्तै हुनेछु, म चाहिँ उहाँ जस्तो हुन पाऊँ अनि म उहाँ जस्तो हुनेछु अनि परमेश्वरको नजदिकमा उहाँ जस्तो म जानेछु र उहाँले पाउने आशिष अनुग्रह, उहाँले पाउने अनोइन्टिङ अनि उहाँले पाउने परमेश्वरको त्यस अभिषेक म पाउनेछु, म पनि पाउनेछु भनेर तपाईँ र मैले चाहिँ त्यस परमेश्वरको त्यस पवित्र आत्मामा के गर्नु अरे, घमण्ड गर्नु भनेर बाइबलको वचनले भन्दछ। त्यो कुरो सबैभन्दा असल कुरो हो। अनि यस संसारमा भएको हरेक कुरामा हामी घमण्ड गर्छौँ। परमेश्वरको वचनले भन्छ, बाइबलको वचनले भन्छ, अनि परमेश्वरले भन्नुभएको छ यो कुरो सबै कुरो एक दिन हामी छोडेर जानुपर्छ। जब तपाईँ र हाम्रो शरीरबाट जब हामी के हुन्छौँ, हामी मृत्यु हुन्छौँ, हाम्रो मृत्यु हुन्छ, हामी डाइट हुन्छ, त्यसपछि हाम्रो यो सबै कुरो तपाईँ र मैले गरेको दुःख गरेर बिहान नखाई नखाई, बेलुका नखाई नखाई अनि 12 बजी नखाई नखाई कमाएको धन सम्पत्ति तपाईँ र त्यति बेला जब तपाईँ र मेरो मृत्यु हुन्छ त्यति बेला त्यो सबै कुरो व्यर्थको हुनेछ। तपाईँ र मैले त्यो कुनै कुरोलाई तपाईँ र मैले टच गर्न पनि पाउने छैन, टच गरेर हामी तपाईँ र हामीले उठाएर लानु पनि सक्ने छैन, किनकि त्यो संसारको लागि मात्र बनाइदिनु भएको परमेश्वरले। संसारमा बनाउनु भएको चिज परमेश्वरले कुनै पनि त्यो चिजलाई चाहिँ स्वर्गमा परमेश्वरले त्यो कुरोसँग के गर्नुहुन्न, उहाँले त्यो कुरोसँग एड गर्नु हुँदैन। त्यो कुरो चाहिँ परमेश्वरले त्यो कुरोलाई, संसारको कुरो र स्वर्गको कुरोलाई कहिले पनि परमेश्वरले जोड्नुहुन्न, किनकि संसारमा बनाएको कुरो संसारको लागि मात्र हो र स्वर्गमा बनाएको कुरो लागि स्वर्गमा मात्र हो। अनि तपाईँ र हामीले शरीर र आत्मामा हुँदाखेरि अब जो हामी जीवित छौँ, यो शरीर र आत्मामा हामी पृथ्वीमा शरीरमा हुँदा र आत्मामा हुँदा यो कुरोको हामीलाई खाँचो पर्छ। अनि सबैभन्दा असल कुरो परमेश्वरले सिकाउनु भएको कुरा चाहिँ त्यो साथसाथै हामीले परमेश्वर येशू ख्रीष्टलाई चिन्नुपर्छ अनि साँचो र सत्य परमेश्वरलाई हामी जान्नुपर्छ। उद्धार अनि मुक्ति भनेको कुरो, उद्धार अनि मुक्ति भनेको कुरो तपाईँ हामीले चिन्नुपर्छ। यो कुरो आज परमेश्वर येशू ख्रीष्टले मात्र आज दिनुहुनेछ। आज किनभने बाइबलको वचनले भन्छ आज धेरै छ संसारमा, धेरै छ, धेरै धर्मग्रन्थ धेरै छ। आज बुद्धिस्ट छ, हिन्दू छ, अनि विभिन्न प्रकारका आज नास्तिकहरू, विभिन्न प्रकारको देवी है, यस्तो प्रकारको के अरे ढुङ्गा मुढाहरू, घाम जुन ताराहरूलाई पूजा गर्नेछ। तर बाइबलको वचनले भन्छ घाम जुन तारा चाहिँ परमेश्वरले बनाउनु भएको। घाम जुन तारामा कुनै पनि आशिष छैन, कुनै पनि अनुग्रह छैन। अनि घाम जुन तारा स्वर्गीय होइन।
त्यो स्वर्गमा बस्ने होइन, किनभने घाम एउटा ग्रह हो, त्यो पनि एउटा के हो, घाम पनि एउटा परमेश्वरले बनाउनु भएको एउटा मेटेरियल हो। अनि जुन पनि एउटा मेटेरियल हो, एउटा सेटेलाइट हो। अनि घाम जुन तारा चाहिँ हामी अन्धविश्वासमा त्यस आङ्कुशेमा झुन्डिरहेको मात्र हो अन्धविश्वास। अनि त्यो अन्धविश्वास गरेर घाम जुन तारालाई पुकारेर बस्ने चाहिँ के अरे, त्यो चाहिँ त्यो कुरो सबै परमेश्वरले बनाउनु भएको। ढुङ्गामा ठाडो पारेर त्यो रङ लगाएर त्यो द्वारहरू गरेर गरेको छ, त्यो कुरोहरू सबै कुरो व्यर्थको, त्यो कुरो सबै परमेश्वरले बनाउनु भएको हो। अनि त्यो कुरोलाई चाहिँ तपाईँ र मैले चाहिँ त्यो कुरो परमेश्वरले जसले चाहिँ परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो, आज त्यो परमेश्वरलाई हामीले चिन्न सकेका छैनौँ, हामीले जान्न सकेनौँ। तर परमेश्वरले त्यो कुरोहरूलाई आज बनाएर के गर्नुभएको छ, फ्याँक्नु भएको छ। त्यो कुरोलाई चाहिँ परमेश्वर भनेर आज ढुङ्गा र मुढालाई पुजिरहेको छ, रुखपातलाई पुजिरहेको छ, डाँडाकाँडालाई पुजिरहेको छ, अनि घाम र जुन तारामा अल्झिरहेको छ। त्यो परमेश्वरको वचनले भन्छ त्यो चाहिँ अन्धविश्वासमा अल्झिरहेको छ, पापमा उहाँहरू दबिरहेको छ, पापको बोझहरूले थिचिरहेको छ, समाजको बोझहरूले थिचिरहेको छ, परिवारको डरले थिचिरहेको छ। तर परमेश्वरको येशू ख्रीष्टले भन्नुहुन्छ त्यस व्यक्तिहरू मकहाँमा आऊ अनि उद्धार अनि मुक्ति अनन्त जीवन चाहिँ परमेश्वरले भन्छ, परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ, जीवन अनि उद्धार अनि मुक्ति र अनन्त जीवन चाहिँ परमेश्वर येशू ख्रीष्टले चिनाउनुहुन्छ अनि जनाउनुहुन्छ। हालेलुया। अनि बाइबलको वचनमा यो कुराहरू लेखिएको कुरा हामी पाउँछौँ। अनि आज हामीले चाहिँ घमण्ड चाहिँ भन्दछ, परमेश्वरको वचनले भन्छ घमण्ड चाहिँ तपाईँ र हामीले चाहिँ येशू ख्रीष्ट परमेश्वरमा हामीले गर्नुपर्छ। जो आज तपाईँ हामी भन्छ संसारमा यस्तो विद्वान विद्वान मानिसहरू छ, संसारमा यस्तो विद्वान विद्वान साइन्टिस्टहरू छ, त्यो साइन्टिस्टले खोज्दै गरेको चिज पनि परमेश्वरले नै बनाउनु भएको। हालेलुया। किनकि परमेश्वरले के बनाउनु भयो, पृथ्वी बनाउनु भयो। साइन्टिस्टले पनि खोज्दाखेरि चाहिँ त्यो पृथ्वीभित्र भएको मेटेरियललाई नै उहाँले खोज्नुहुन्छ। अनि त्यो खोजेर चाहिँ उहाँले अलग्गै यो प्रकारको त्यो मेटेरियलले के काम गर्छ त्यो कुरो उहाँले इस्टाब्लिस गर्छ, के के त्यो कुरोलाई खोजेर उहाँले बनाउँछ। तर उहाँले त्यो साइन्टिस्टले पनि त्यहाँ माथिबाट आकाशबाट कहाँबाट उहाँले टिपेर ल्याउनुहुन्न, किनभने त्यो कुरो ल्याउन सक्दैन। त्यो साइन्टिस्टले पनि खोजी चाहिँ पृथ्वीबाट नै गर्छ। त्यो पृथ्वी चाहिँ कसले बनाएको भन्दाखेरि परमेश्वरले बनाउनु भएको। हालेलुया। त्यो कुरोमा चाहिँ परमेश्वरको वचनले भन्छ घमण्ड चाहिँ परमेश्वरको पवित्र आत्मामा गर, त्यो साइन्टिस्टमाथि होइन, त्यो डक्टरमाथि होइन, त्यो इन्जिनियरमाथि घमण्ड नगर भनेर परमेश्वरको वचनले भन्छ। हालेलुया। त्यस परमेश्वरको आशिष, परमेश्वरको अनुग्रहमा सबै कुरो सफलता छ, सबै कुरो के छ, इजी छ। त्यो कुरो चाहिँ सबै परमेश्वरले नै के भएको छ, दिनुभएको छ। आज डाक्टर भएर आउने मानिसलाई पनि परमेश्वरले उहाँलाई पनि त्यही डाक्टर बनिने उहाँलाई उपाधि दिनुभएको छ। साइन्टिस्ट बनिने उहाँलाई पनि परमेश्वरको त्यो गड गिफ्ट हो। गड गिफ्ट परमेश्वरले पहिला नै उहाँलाई गिफ्ट दिनुभइरहेको छ। तर आफ्नो स्थानमा रहेन जब परमेश्वरलाई उहाँले चिन्छ त्यो झन् एकदमै असल हुनेछ। तर आफ्नो स्थानमा रहेर जुन परमेश्वरले दिनुभएको गिफ्टलाई मात्रै युटिलाइज गरेर तर परमेश्वर पितालाई चिन्न सकेन भने त्यो पनि व्यर्थको भनेर परमेश्वरको बाइबलको वचनले भन्छ। अनि उहाँहरू जब डक्टर हुन्छ र जबसम्म मर्दैन तबसम्म उहाँले डक्टरको आफ्नो डक्टरको के गर्छ, घमण्ड गर्छ। हरेक कुरामा के कुरो गर्दाखेरि म डक्टर, इन्जिनियरले म इन्जिनियर, साइन्टिस्टले म साइन्टिस्ट भन्ने कुराहरू, यो कुराहरू के गर्छ उहाँहरूले एउटा आफूलाई त्यो कुरामा उचाल्ने प्रयास गर्छ, उचाल्छ। तर बाइबलको वचन, येशू ख्रीष्टको बाइबलको वचनले भन्छ त्यो कुरो संसारमा सबै कुरो व्यर्थको। उहाँ मरेपछि उहाँले डक्टरको त्यो उपाधि लिएर जान पाउँदैन, इन्जिनियरले त्यो उसले बनाएको त्यो घरको त्यो सुन्दरतालाई लिएर जान सक्दैन, अनि साइन्टिस्टले आफूले बनाएको त्यस कुनै पनि इस्टाब्लिस गरेको नयाँ चिजलाई उहाँले लिएर जान सक्दैन। किनकि परमेश्वरको राज्य येशू ख्रीष्ट अनि परमेश्वरको राज्य त्यो स्वर्गीय राज्य चाहिँ जबसम्म परमेश्वरले सेलेक्ट गर्दैन, जबसम्म परमेश्वर येशू ख्रीष्टलाई चिन्दैन, जबसम्म उहाँले उद्धार अनि मुक्ति अनन्त जीवन दिँदैन, तबसम्म उहाँहरूको लागि त्यो स्वर्गीय राज्य चाहिँ बन्द भएको हुनेछ। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि आज तपाईँ र हामीले चाहिँ परमेश्वरको त्यस पवित्र आत्मामा घमण्ड गर्नुपर्छ भन्ने कुराहरू आज बाइबलको वचनले सिकाउँछ। अनि यस वचन सुनाइ पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्।
अनि सबै परिवारहरू माझमा जति पनि यस भिडियो हेर्ने दर्शकवृन्दहरू छ, उहाँहरूलाई तपाईँहरूलाई पनि म यही बिन्ती गर्दछु, तपाईँहरूलाई यही म रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूको परिवारहरूमा पनि परमेश्वर येशू ख्रीष्टको आशिष अनुग्रह महिमा भएको होस् सदा सर्वदा। फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह, शुभरात्रि अनि गुड नाइट। हालेलुया।